हरेक वर्ष बर्खायामको लगभग समाप्तिपछि नेपालीहरूको घर घरमा हर्ष र उल्लासको मौसम लिएर र बर्खाले दिएको पीडा र यातना बिर्साउन महान पर्व बडा दशैं आउने गर्दछ। भित्ताको पात्रोमा जति जति दशैं नजिक आउँछ उति नै हरेक नेपालीको घरमा छुट्टै प्रकारको रौनक र व्यस्तता छाउने गर्दछ। सोही महान पर्व बडा दशैंको पहिलो दिन घटस्थापनाको आगमनसँगै ढालबहादुर नेपालीको दैनिकीमा दुर्गा जगाउन घर घर बाजा बजाउन पुग्नुपर्ने जिम्मेवारी 9 दिनको लागि थपिएर आउँछ।
बाजा त हो यो उता गाउँतिर, म यहाँ बजारमा फेरि बाउ छोरा।
म गाउँ हान्दिनु परेछ फेरि।
ल ल, तैँले नि उता भेर बाजा सुवान बिचमा बस।
सुवान आजको हिरो।
ल, आजबाट चाहिँ अब नौ दुर्गा नौ भवानी, अब पुरानो चाहिँ हाम्रो चाहिँ 22 24 राजाको पालादेखि चाहिँ हामीले चाहिँ अब बाजा बजाएको। अहिले त अब त्यस्तो ऊ छैन, अहिले त अब सबैले बजाउन लागे। यो हाम्रो चाहिँ पुरानो प्रथा, हाम्रो कल्चर हो। र आजबाट दसैँ दुर्गा। ल ल बाबा, ल ल जाऊ है त मेरो, ल म गएँ।
बागलुङ तमानखोला गाउँपालिका सेरोफेरोको चलन चल्ती अनुसार घटस्थापनाको दिन छिमेकको दमाईहरूले दमाहा र बाजा बजाएर दुर्गा जगाएको सङ्केत गर्न घर घर नआइपुग्दासम्म घर सरसफाइ तथा रङरोगन र जमरा राख्ने काम सुरु नै हुँदैन।
आज नौ दुर्गाको आज चाहिँ अब फुलपाती भित्राउने दिन, जमरा राख्ने दिन हाम्रो बाउबाजेले चाहिँ पुर्खादेखि गरिराखेको। हामी चाहिँ यो बजाउने नौ दुर्गा बजाउने हामी चाहिँ आज चाहिँ ठाउँ जग्गामा कोतधारामा आज बेलुकाबाट 9 दिनसम्म चाहिँ त्यहीँ अब मन्दिरमा बसेर बजाउने चलन छ। हाम्रो यतातिर चाहिँ अब त्यस्तो चलन त छैन। हामीले अब घर घरमा डुलेर 9 दिनसम्म हाम्रो चाहिँ पुर्खाले गरेको कारणले हामी गर्छौँ। हामीले चाहिँ दुर्गा चाहिँ बजाइदियौँ भने अब चाहिँ जमरा राख्ने, घर चाहिँ अब लिटपोट गर्ने त्यो हो के। हेर्नुहोस्।
उनी घटस्थापनाको दिनदेखि महानवमीसम्म हरेक घरमा गएर दुर्गा जगाउँदै घरबेटीलाई पञ्चैबाजाको आशीर्वाद दिँदै फर्कन्छन्। सट्टामा घरबेटीले उनलाई भेटीस्वरूप केही रुपैयाँ र केही अन्न दिई पठाउँछन्।
ल नौ दुर्गा नौ भवानीले हाम्रो दाइ र फुपूलाई चाहिँ रक्षा गरून् नौ दुर्गाले। ल ल ठिक छ। ल श्री 5 सरकार चाहिँ हाम्रो जिजु बाजे पुर्खामा चाहिँ जहाँ जहाँ चाहिँ कोर्टमा बसे, कोर्टमा चाहिँ अब चाहिँ राजालाई चाहिँ सेवा गर्ने गातहरू बसे। त्यसमा चाहिँ हाम्रो पुर्खालाई चाहिँ दमाई जातिले चाहिँ बाजा चाहिँ नङ्ग्रा हानेर राजालाई स्वागत गरे, दरदेवतालाई चाहिँ स्वागत गरे।
घटस्थापनादेखि महानवमीसम्म ढालबहादुरलाई ढलकी बोकेर वरिपरिको गाउँमा दुर्गा जगाउँदै हिँड्ने व्यस्तताले छोड्दैन।
दुर्गा नौ देवीले चाहिँ हाम्रो भाइबारीलाई रक्षा गरिदेऊ, नयाँ घरमा एकदम
आशीर्वाद दिएर घर बनाइदियो भाइ।
राम्रो होस् हाम्रो भाइलाई। यो तपाईँको भोगको दिनसम्म चाहिँ हुन्छ। भोगको दिन चाहिँ अब मन्दिरहरूमा चाहिँ हाम्रो चाहिँ अब भगवानको चाहिँ देवी देवताको उसमा चाहिँ अब मान्यजन चाहिँ अब सदस्य अध्यक्ष पहिले पहिले जमानामा चाहिँ मुखियाको घरमा कालराती जगाउने, कालराती जगाएर भोगको दिन चाहिँ भोग दिने, त्यस्तो हो भोगको दिनसम्म। खै ए घरमा पनि साउनी यहाँ छ नि त। ल दुर्गा लाग्यो भान्जी आजबाट। यो ऊ उहाँ च्यात्त उहाँ भिडियो समेत हुँदैछ ऊ।
मेकअप गरेर आउने।
चामल अब भेटी अझ भए एक जोर धदानी बाँध्ने हो। यहाँ झोला चुने भइरह्यो कि हेर त हैमा हाल ल।
5-7 वर्षको उमेरदेखि बाजा बजाउन थालेको धालबहादुरलाई आफ्ना धेरै दाजुभाइले दुर्गा बजाउने बाजा बजाउन छोडेको कारण यो संस्कृति जोगाउन पर्ने कर्तव्य आफ्नो काँधमा आएको छ।
55 56 57 58 वर्ष सुरु भयो हेर्नुहोस्। मैले त अब लगभग अब हामीले बजाइयो होला 5-7 वर्षदेखि नै यस्तो बाजा बजाइयो। हाम्रो बाबुबाजे पुर्खाले यही सिकाए। र कसै चाहिँ अब दाजुभाइहरूले त बजाउन्न नि, ए यस्तो नि कसले गर्ला भन्ने कुरा भयो। मैले चाहिँ किनभने हाम्रो चाहिँ पुरानो कल्चर, हाम्रो संस्कृति, हाम्रो जातित्वले गरेको चाहिँ प्रथालाई नहटाऊँ भन्ने किसिमले मैले गर्दैछु। कता छ न? ल किन ल यहाँ झोला चुनिरह्यो कि यहाँ बोक्को छैन नि त, मेरो त बहिनीहरू हुन्छ र यिनी त।
आजकलको युवाहरूको दुर्गा जगाउने बाजा बजाउन हिँड्नप्रतिको वितृष्णाले भने उनलाई यदा कदा चिन्तित बनाउने गरेको छ।
अहिलेको चाहिँ नयाँ पुस्ताहरूले अब तर यस्ता पुरानो चाहिँ अब बजाउन्नन्। अहिले नयाँ नयाँ किसिमको उनीहरूले चाहिँ यो दोरी साँसको भागाको लाइनले त गर्छन्। यिनी चाहिँ खासै यिनी कस्तो चाहिँ समयमा कुन ताल बजाउने हो भन्ने कुरा अहिलेको पुर्खाहरूलाई त्यति थाहा छैन। हेर्नुहोस्, सिकाउनुपर्छ। सिकाउँदाखेरि उनीहरूले चाहिँ अलि खिल्ली उडाएको जस्तो पनि गर्छन्। ल ल, नौ दुर्गा नौ भवानीले चाहिँ रक्षा गरिदिउन् हाम्रो पवन बाबुलाई।
अध्यक्षलाई भन्नु न।
अध्यक्ष हाम्रो 2 नम्बर हाम्रो सानो बाबु अध्यक्ष होइन, उसको पालामा नि अध्यक्ष पद गला गर। एउटा बाबुबाजेले चाहिँ बाटो देखाइदियो भने देख्ने कुरा हो। खै सोमबाबु, ए ल हिम्मै हिम्मै बजाउनु ल।
यहीँ बजाइदिने।
ल ल, होइन एकै जोर भए हुन्छ नानी, उतैपट्टि लगेर बाँध्नु लाग्यो, हातैमा आला टिका लगाइदिनु। ल आजबाट चाहिँ दसैँ दुर्गा अब भित्री हाम्रो यो पुरानो संस्कार संस्कृति हो, यसलाई चाहिँ भुल्नुहुन्न। हामीले चाहिँ तल्लो पेर बच्चा बच्चीलाई पनि सिकाउनु पर्छ कि। ल रक्षा गर्दैन नौ दुर्गा नौ भवानीले हाम्रो।
देश विदेशको यात्रा र शैक्षिक स्तरमा आएको सुधारले पनि युवाहरू दुर्गाको बाजा बोकेर हिँड्न सङ्कोच मानेको हुन सक्ने धालबहादुरको आकलन छ।
अहिलेको चाहिँ लजाउनको कारण त तपाईँको यस्तो भयो, उनीहरू देश विदेश जाने भए, हामीभन्दा चाहिँ अलिकता चाहिँ पढाइ लेखाइमा उनी अघि बढे। अनि त्यस कारणले यो काम ठिक होइन, यो काम गर्दाखेरि हामीको जात चाहिँ पछि पर्यो भन्ने जस्तो चाहिँ उनीहरूको सोचाइमा त्यस्तो फिलिङ आयो क्या। हेर्नुहोस्, अब ग्रुपमै चाहिँ अब सबै बाजा बस्ने भए तिनीहरूले लास हुँदैन थियो। तिनीहरू युवाहरूले त एउटा बाजा समातेर धैला धैला हिँड्दा उनीहरूले अलिक कस्तो फिलिङ भयो कि उनीहरूलाई नसुहाएको जस्तो फिलिङ भयो।
नबजाएर
ल ल ल ल ल नमस्कार।
ल दुर्गा माताले रक्षा गरोस् है।
ल नौ दुर्गा नौ भवानीले चाहिँ हाम्रो चाहिँ अब रक्षा गरिदिउन्, घर देउता भित्रिउन्।
बाजा बजाउने भएकै कारणले आफूहरू दलित भनिएको र अन्य जातको मान्छेहरूबाट जातीय विभेदमा परिएको हो भन्ने धारणा युवाहरूको हुन सक्ने शङ्का पनि ढालबहादुरको मनमा छ।
यो त तपाईँको हो चाहिँ हामी चाहिँ उतिखेर अब हाम्रो बाबुबाजेको पालामा चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ बाजा बजाएर हामीले दमाई भनेको दर्जी जाति भनेको हामीले कपडा सिलाएर बाजा बजाएर हामी त्यसैको आधारमा चाहिँ अहिलेसम्म आइयो। हामीले चाहिँ बाबुबाजेले गरेको हाम्रो कल्चर हो भनेर हामीले गर्दैछौँ। र अहिलेको युवाहरूले अलिकता चाहिँ उनीहरूले यो काम गर्न हुँदैन, हामी चाहिँ अलिकता हिंसामा जस्तो भयौँ भन्ने जस्तो छ। आफूलाई त यस्तो फिलिङ लाग्दैन। खै यहाँ हाम्रो सम्धि कता जानुभयो? सम्धि खै घरमालिक कता गए? ल सम्धि यहाँ ल अब लक्ष्मी भित्र दसैँ। एबिसन अहिले त यहाँ सर्यौ नि, त्यहाँ अलिक धारा सर्यौ नि। नगर बाबु नगर।
तर आजकल पहिलेको तुलनामा धेरै नै सम्मान पाउने गरेको उनलाई लागेको छ।
अलिकता दबाबै थियो। अब छुट्टी किसिमले राख्थे, छुट्टै किसिमको खानापिना हुन्थ्यो, छुट्टै किसिमको व्यवहार हुन्थ्यो भने अहिले त त्यस्तो त छैन। पहिलेको भन्दा धेरै स्वतन्त्र पाइराखेको छ हामीले। पहिले चाहिँ अब दमाई यता छोलास उता छुलास थियो भने अहिले चाहिँ त्यो चाहिँ छैन।
अन्त पुरा पछि पछि फेरि भिडियो बनाउने
बनाउने यहाँ सबै ल्याउने है जेठानीले ढिङ्गा सिङ्गा पेलेको।
ल एकदम। ओहो, यहाँ त मेसिन त यस्तो रहेछ र।
ल उहाँ उता उता सबै ल्याउने।
सबै दाइ जम्मै भाँडा माझेको सबै ल्याउनु।
ल।
यो सम्झना नि हुन्छ, यस्तो यति सालमा यो बेला यस्तो भन्ने यातना हुन्छ कि।
खुर्सानी त भएर फर्केछ नि त्यता।
ल ल हजुर हजुर, नौ दुर्गा नौ भवानीले चाहिँ रक्षा गरिदिउँ न हाम्रो चाहिँ बहिनीलाई, अब
बहिनीलाई मात्र होइन सबैलाई भन्नु।
हाम्रो परिवारलाई रक्षा गरिदिउन् नौ दुर्गा नौ भवानीले।
बाजा बजाएर नै आफ्नो जात पिछडिएको भन्ने युवाहरूलाई पञ्चे बाजा बजाउनु पनि कला हो भन्ने लागेर अन्य जातिका युवाहरूले बाजा बजाउने गरेको उदाहरण दिन्छन्।
यो कला है भन्ने कुरा सबैले थाहा भयो, सबैले महसुस भयो। अनि चाहिँ अब हाम्रो चाहिँ जनजातिहरूले पनि यो चाहिँ कला रहेछ भन्ने किसिमको भयो, उनीहरूले पनि गाउन बजाउन लागे। तर उनीहरूलाई अलिकता चाहिँ सुहाएन के, आफ्नो जातित्व आफ्नो चाहिँ पुर्खाको हिसाबले उनीहरूलाई अलिकति चाहिँ सुहाएन हेर्नुहोस्। र हामीले चाहिँ अब हामीले जस्तो गरे नि हामीलाई सुहाउने भयो हाम्रो जातलाई, त्यही हो।
नौ दुर्गा नौ भवानीले चाहिँ हाम्रो नातिनीलाई चाहिँ अब रक्षा गरिदिउन्। अब लाउरिनी देश विदेश जाने धेरै फरिर
लाउरे साउरे हुने भन्देऊ काला।
अमेरिका जापान जर्मन जाने। अहिलेको बच्चा बच्ची त अब विदेशै अब को ऊ सिस्टम आयो। मेरो दाईको छोरा दिवेश उहाँ जापान पुग्यो,
थाहै नपाएर नि त्यतिमा थाहै नदिएर नि रे काला।
दुई भाइ न किराँती उहाँ पुगे, यिनै जान्छन्।
उनको विचारमा दमाई युवाहरू पुर्खाले गरेको कामलाई वितृष्णा गर्दै अन्य पेसा अँगालिरहँदा अरू जातिका युवाहरू भने यसतर्फ कलामा हुने सम्मान र पैसा देखेर लागेको हुन सक्छ।
उनीहरूले अलिकता लोभपति हामीले चाहिँ गाएको बजाएको हामीले चाहिँ अलिकता दुई चार पैसा पाएको कारणले ओहो यो चाहिँ कला राम्रो रहेछ, हामीले पनि गर्दा के हुने रहेछ त भन्ने किसिमको भयो के। हेर्नुहोस्। ल नौ दुर्गा नौ भवानीले चाहिँ हाम्रो दिदीले चाहिँ रक्षा गराइराख। ल दुर्गाले रक्षा गरिदियो। है मम्मी कम भयो भयो त नाति भयो भयो नि।
माछा मारेछ यसले त झन् माछा हाल्छ क्या यसले त आज त।
ल ल नौ दुर्गा नौ भवानीले चाहिँ रक्षा गरून् हाम्रो नातिलाई।
म भन्दिनँ तपाईँले।
अब ल बान बान बान। लाउरे हुनु पर्यो हाम्रो नाति, देश विदेश जाने, धन पैसा कमाउने, अब त च्यात्त धन कमाएर आएर बिहा गर्ने। यही फेर छोराले देश त देख्न पर्छ, पैसा या कमाइ होला या नहोला देश चाहिँ घुम्नुपर्छ कि।
पहिले पहिले धेरैजनाले दुर्गा बजाउने जमानामा बाजेका भाइहरूले आफ्नो आफ्नो क्षेत्र तोकेर दुर्गा बजाउने निर्णय गर्थे भने अहिले अन्य भाइहरूले बिस्तारै छोड्दै गएका छन्।
त्यही हो। अब तपाईँको यस्तो हुन्छ हेर्नुहोस्, अब पहिला पहिला चाहिँ अब हाम्रो चाहिँ बाउहरू 3 भाइ थिए। 3 भाइ भएको कारणले हाम्रो बस्ती बोङखानीमा, अनि उतिखेर चाहिँ अब मुखिया सदस्यले हाम्रो चाहिँ अब भाग बाँधिने चलन थियो। भाग बाँधिने चलनमा चाहिँ हाम्रो चाहिँ जेठा बाउ टेकबहादुरलाई 1 नम्बर बङ्गदमान गाविसको 1 नम्बर हिजालाई चाहिँ भाग उहाँ पारिदिनु भयो। मेरो बाउलाई चाहिँ अब भैरबुङ्गा 7 नम्बरमा पारिदिएका थिए। अनि मेरो कान्छा जेठ बाउलाई खोलेसवाङ 8 नम्बरमा त्यस्तो बाँधिएर आफ्नो आफ्नो भागमा बजाउँथे बाबाले। त्यो प्रथा अहिले पनि हामीमा छ। मेरो बाउले गरेको कारणले म भैरबुङ्गामा चाहिँ म आज जाँदैछु, मैले गर्दैछु। अनि अन्त ठाउँ त अब इच्छा लागे अन्त्य ठाउँ गएँ त यहाँ आउनुहुन्न भन्ने कुरा त हुँदैन। त्यही हो। हेर्नुहोस्। बाजे ल नमस्कार। अब त ल आजबाट दसैँ अब आए आए ऊ हजुरको उहाँ हाम्रो जेठा उहाँ भिडियो समेत बनाएको छन्, यता आउनुहोस्।
खै भेना म
खै त बजे।
मैले कहाँ
यो बाजेले के बनाउने यस्तो बाबु ठाउँ भयो नि हुन्छ बाजे। ल रक्षा गर्दैन नौ भवानी नौ दुर्गाले चाहिँ हाम्रो बाजे बजेले चाहिँ दह देवताले रक्षा गरिदिउँ। अब लगभग हाम्रो बाजेलाई अब 80-84 वर्षसम्म चाहिँ आयु प्रमाण देऊन् दह देवताले, भगवान्ले आफ्नो चाहिँ कुलकुलानले। ल बाजे ल ल।
दुर्गामा ठूलो दमाहा बजाउनु पर्ने भए तापनि गह्रुङ्गो हुने भएकाले ढलकी बोकेर हिँड्ने गर्दछन् धालबहादुर। तर ठूला कोतहरूमा भने नौमती बाजा नै बजाउने चलन छ।
यसको नाम अब नौदुर्गामा बजाउने यो चाहिँ यो ढलकी हो, तर ठुलो त चाहिँ अब दमा चाहिँ बजाउनु पर्ने हो। दमा बजाउनको लागि एउटा मन्दिरमा मात्रै सुहाउँछ, किनभने दैलो दैलो हिँडाल्दाखेरि आफूलाई चाहिँ बोक्न गाह्रो भएर हो, यही हो।
घरै घरै बोक्दा दमा भनेको ठुलो हुन्छ।
दमा भनेको त ठुलो हुन्छ, नङ्ग्रा हान्नुपर्छ। अब त्यो ठुलो दमा बजाएर चाहिँ मुटु थर्किर उस्तै मान्छेलाई चाहिँ अब थर्क अब दर देउताले पनि छोप्ने कारणले हामीले चाहिँ यो सानो चाहिँ बाजा बजाइन्छ के, त्यस्तो हो कारण। अहिले दसैँ दुर्गाको लागि ठुल्ठुला कोत देउताहरूमा त नौवे बाजा पनि बाज्छन्। यो म्याग्दीको चाहिँ हिलापोखरी माथि कोतधारा धारपानी तागमको त्यहाँ गुथीको जग्गै छ, यो बजाउनेलाई चाहिँ जग्गै छ कजाएर खाने अनि बजाउने त्यहाँ त्यस्तो छ। हाम्रो यता चाहिँ त्यो छैन, तर एउटा बाजासित अब दैलो दैलो बजाउने सिस्टम। हजुर ए त्यहाँ यहाँ राखिदिनुहोस् त, म लिएर आउँछु। हिलेको यता जाला कि
है।
नौदुर्गा नौ भवानीले रक्षा गरिदिउन्।
दुर्गा जगाउने काम आफ्ना पुर्खाले पनि गरेको र धार्मिक मान्यता पनि भएकोले अरूले भुल्दै गए पनि उनले भने भुल्न सकेका छैनन्।
यो त धार्मिक मान्यता हो, सबैभन्दा यो पुरानो चाहिँ धार्मिक मान्यता आफ्नो बाबुबाजेले गरेको, आफ्नो जातितिलले गरेको कामलाई चाहिँ आफूले चाहिँ भुल्न सकिएको छैन।
को दानियल?
बिहे व्रतबन्धहरूमा बोलाए जाने नबोलाए नगए पनि हुने, तर नवदुर्गाको समयमा दुर्गा जगाउन हिँड्नु दमाईको धर्म हो भन्ने उनलाई लाग्छ। यस अवसरमा अन्य जातिका बाजा समूहले दुर्गा जगाउने बाजा बजाएर उति साह्रो धर्म हुन्छ जस्तो उनलाई लाग्दैन।
बिहा त्योहारमा बजाए पनि भयो नबजाए पनि भयो।
नबजाए पनि भयो, बोलाए अब बोलाए अब जानु पर्यो, नबोलाएपछि ल म त्यहाँ बजाउनु पाइनँ भन्ने कुरो पनि भएन। तर यो नौदुर्गामा अर्का जातले बजाएको तिथि चाहिँ धर्म कर्म हुँदैन। हेर्नुहोस्, हाम्रो दर देउताले तिथि चाहिँ रुचाउँदैनन् के। यहाँ भाडामा बस्ने त होला।
युवाहरूलाई धालबहादुरको सुझाव भनेको आफ्नो इतिहास र पुर्खाले गरेको काम भएको कारण दुर्गा जगाउने बाजा बजाउनुपर्छ, आफ्नो संस्कार संस्कृतिको संरक्षण आफै गर्नुपर्छ भन्ने हो। सँगसँगै आफूले दुर्गा नजगाए छिमेकको घरमा कसले दुर्गा जगाइदेला भन्ने चिन्ता पनि उत्तिकै रहेको छ।
मैले गर्नुपर्छ, नयाँ पुस्ताहरूलाई नै मैले गर्नुपर्छ। यो चाहिँ इतिहास पुर्खादेखि चाहिँ हाम्रो जातले गरेको, अहिले नयाँ जातिहरूले अब उनको घरमा गएर हामीले भाँडा माझ्ने, बाहिर अलग्गै बस्ने गरेको छोरा नातिले यो चाहिँ चिज राम्रो रहेछ, यो कला आएछ भन्ने किसिमले गर्छन् भने हामीले चाहिँ गर्नुपर्छ भन्ने मैले अनुरोध राख्छु। कसैले त ठिक हो भन्छ, कसैले कहाँ हुन्छ भन्ने कुरा पनि हुन्छ क्या। हेर्नुहोस्, मैले यो गरिदिँदाखेरि मेरो छोराहरूले ठिकै छ भन्छ, न मैले यहाँ लजाएर नगरिदिने हो भने त उनीहरूले पनि गर्दैन नि। हेर्नुहोस्, एउटा बाटो देखाउने मान्छे त हुनु पर्यो कि।
हरेक वर्ष दशैंको मेलोमा बज्ने धालबहादुरको दुर्गा जगाउने ढलकीको धुनसँगै सम्पूर्ण नेपालीजनहरूमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। पञ्चेबाजाले सबैको परिवारजनको रक्षा गरून्।